Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल पक्षका शीर्ष नेताहरूले पार्टीमा चलिरहेको बहस पदको झगडा नभएको प्रतिक्रिया दिएका छन्। पार्टी सम्बद्ध सञ्चारकर्मीहरूसँग बुधबार भएको छलफलमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीमा विचार, नीति, विधि, पद्धतिका लागि सङ्घर्ष भइरहेको बताएका हुन्। केपी ओली र प्रचण्डको बीचमा पदको लडाईँ हो भन्ने प्रचार भइरहेको भन्दै चारै नेताले त्यसको खण्डन गरे। पार्टीभित्रको बहसलाई जसरी पदको निम्ति छिना झपटी हो भनिएको छ त्यो होइन, अध्यक्ष प्रचण्डले भने। आफूहरूले नेतृत्व लिन नभई पद त्यागका लागि रूपमा पार्टी एकता गरेको र मङ्सिर 4 मा आलोपालो सरकार चलाउने सहमति पनि छाडेको स्मरण गर्दै नेकपा अध्यक्ष प्रचण्डले भने, मैले त उदारतापूर्वक र झमेला पनि हुने देखेर सहमति गरेको हुँ। मलाई त प्रधानमन्त्री हुने हतारो पनि छैन, रुचि पनि छैन। प्रचण्ड ओली पक्षका शीर्ष नेताहरूले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग भइरहेको बहस विचार, नीति, विधि, पद्धतिकै भएको बताएका छन्। उनीहरूले पार्टीभित्र भइरहेको बहसलाई प्रस्टाएका छन्। मार्क्सवाद लेनिनवादका आधारमा निर्देशित पार्टी बनाउने कि बुर्जुवा मान्यतालाई पक्रिएर जाने, पार्टीलाई निश्चित राजनीतिक मान्यतामा सङ्गठित गर्ने कि अराजक भिड बनाउने, पार्टीको अधीनमा व्यक्ति हुने कि व्यक्तिको अधीनमा पार्टी, विवेकले सत्ता चलाउने कि सत्ताले विवेक, सामूहिक निर्णय व्यक्तिगत उत्तरदायित्व कि व्यक्तिगत निर्णयको सामूहिक जिम्मेवारी। पार्टीमा अध्यक्ष केपी ओलीसँग यस्तै विषयमा गम्भीर अन्तरसङ्घर्ष चलिरहेको नेताहरूले बताएका छन्। अध्यक्ष प्रचण्डले अघि भने, अहिलेको बहस पार्टीलाई विधि पद्धति विचारका आधारमा लगाउने हो कि पार्टी भनेको केही होइन, एकपटक निर्वाचित भएपछि नेता नै सब थोक हो भन्ने बहस हो, उनले भने। नेकपा अध्यक्ष प्रचण्डका अनुसार मङ्सिर 4 गते आफूलाई कार्यकारी अध्यक्ष बनाउने सहमतिपछि उनले स्थायी र केन्द्रीय कमिटिको एक एक बैठकको अध्यक्षता गरे। त्यो बैठकमा जनवादी छलफल भएको थियो र त्यही लिएको निर्णयहरू पनि मूलभूत रूपमै सही भएको उनले दावी छ। तर त्यो सफलता अर्को अध्यक्ष केपी ओलीका लागि विडम्बना बन्न पुगेको उनले बताए। अब आफूहरू रक्षात्मक हुने भयौँ भनेर ओली समूहले भेला गरेर पोलिसी सिफ्ट गरेको भन्दै उनले भने, पूर्व एमालेका हक एक बनाउनुपर्छ, पूर्व माओवादीमा पनि तान्नुपर्छ र प्रचण्डमाथि आक्रमण गर्नुपर्छ भनियो। त्यही रणनीति अनुसार ओलीले पार्टी सचिवालयको निर्णय समेत मान्दिन भनेको उनले सुनाए। पार्टीमा बहस भइरहेका बेला आफूसँग बदला लिने गरी निर्णय हुन थालेको भन्दै उनले भने, मैले गरेका निर्णयहरू उल्टाउने, मसँग भेट्न गएकै कारण अपमानित गर्नेदेखि पार्टी बैठकमा कुर्सी हटाउने कार्य समेत भयो। पार्टी बैठकमा अध्यक्षद्वयको कुर्सी हटाउनु प्रतीकात्मक विषय मात्र नभएको भन्दै उनले भने, त्यो निषेधात्मक सोच र अरूलाई अपमानित गर्दा आनन्द मान्ने प्रवृत्ति थियो। पार्टीका अर्का अध्यक्ष ओलीले पार्टी फुटको पक्षमा लगातार गतिविधि गर्दै आएको उनको आरोप छ। पार्टीमा बहस भइरहेका बेला निर्वाचन आयोगमा नेकपा एमाले दर्ता, जनताको बहुदलीय जनवादको नारा, दलाल र राष्ट्रवादीको नारा दिएर सडकमा भएको नाराबाजी जस्ता गतिविधि त्यसको प्रमाण भएको प्रचण्डले बताएका छन्। यद्यपि आफूहरू अझै पनि पार्टी एकतालाई अक्षुण्ण राख्नुपर्दछ, ओलीलाई निषेध होइन रूपान्तरण गर्नुपर्छ भन्नेमै रहेको उनले बताएका छन्। प्रचण्डले भने, हामीले अहिले पनि एकता अक्षुण्ण राख्न चाहन्छौँ, तर यो हाम्रो हातमा मात्र रहेन, त्यसैले खराबभन्दा खराब परिस्थितिका लागि पनि तयार रहनुपर्छ। छलफलमा वरिष्ठ नेता माधव कुमार नेपालले म राज्य हुँ, म नै पार्टी हुँ भन्ने प्रविधि समस्या भएको बताए। त्यही कारण पार्टी एकता गरेको लामो समयसम्म एकता प्रक्रिया पूरा नभएको र पार्टी काजमा सीमित भएको उनले बताए। ओलीतर्फ सङ्केत गर्दै उनले म त महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष हुँ भन्ने भ्रम नराख्न आग्रह गरे। दुवै पार्टीलाई विघटन गरेर पार्टी एकता गरेको र बहुमतको निर्णय पार्टीको निर्णय हुने विधानमा नै प्रष्ट उल्लेख रहेको नेता नेपालले बताए। एकता महाधिवेशन नहुँदासम्म सबै सहमतिबाट हुनुपर्छ भन्ने तर्क सुनिएको भन्दै उनले भने, हामीले फरक मत राख्दा हुन्छ भने अध्यक्षले राख्दा हुँदैन भन्ने हुन्न। सचिवालयमा बहुमतले निर्णय भए स्थायी कमिटी हुँदै केन्द्रीय कमिटीसम्म जाने र त्यसले गर्ने निर्णयलाई सबैले मान्नुपर्छ उनले भने। सरकार सञ्चालनमा समेत गम्भीर प्रश्न खडा भएको भन्दै नेता नेपालले भने, पार्टीमा पनि व्यक्तिवाद र अराजकतावाद पैदा भएको छ, त्यसैले यो पदको लडाईँ होइन, पार्टीलाई विधि पद्धतिमा चलाउने कि नचलाउने भन्ने प्रश्नसँग जोडिएको छ। वरिष्ठ नेता झलनाथ खनालले पनि अध्यक्ष ओलीले चरम गुटबन्दी गरिरहेको आरोप लगाए। मदन भण्डारी फाउन्डेसनका नाममा वडासम्म कमिटी बनाउने, गुटबन्दी गर्ने र आफूहरूलाई बदनाम गर्ने काम भइरहेको उनले सुनाए। प्रवक्ता नारायणकाजी श्रेष्ठले प्रकाशले ओलीलाई रूपान्तरण गर्ने प्रयास सफल नभएको बताए। रूपान्तरणको प्रयास सुकर रूपमा मङ्सिर 4 र वैशाख 20 को सहमति गरेको भए पनि त्यो कार्यान्वयन नभएको र विश्वासको सङ्कट पैदा भएको उनले भने। त्यसको विकल्पमा अब नकारात्मक प्रवृत्तिका पात्रहरूको भूमिका परिवर्तन गरेर भए पनि अगाडि बढ्नुपर्छ भन्ने प्रयत्न भइरहेको छ। पार्टीलाई विसर्जनको दिशातिर जाने र सरकार असफल भएर चुनावमै जान नसक्ने अवस्था आउन नदिन पनि नकारात्मक प्रवृत्तिका पात्रहरूको भूमिका परिवर्तन गरेर सकारात्मक प्रवृत्तिलाई स्थापित गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेको उनले बताएका छन्। त्यसका लागि बैठक बस्नुपर्ने भन्दै खनालले भने, बैठक बस्न नदिएकाले समस्या उत्पन्न भएको हो।